नमस्कार है गाउँले, नमस्कार हो। के छ त नि भन्छौ भने क्या। अब म त यस्तो डुल्ने घुम्ने मान्छे, डुल्दै घुम्दै थिएँ। एउटा चिने जानेकै दाई जहिले पनि गाँठे नै निन्यारो मुख लाएर बस्ने अरे थिए। त्यो चाहिँ आज त गाँठे खुसी भएर बसेको रहेछन् बुढा। अनि ए बुढा के भयो तिमीलाई, तिमी त आज बडो खुसी भएका छौ भने। अनि ए बाबु के हुँदो, जेठान दाईको बिहा थियो र बिहामा जान लागेको भाइ हेर है। अब साला जेठानको बिहा भनेपछि बुढीलाई सुन लगाइदिएर ढक्क पारेर ससुराल लानु पऱ्यो भनेको। बुढीले त ए बुढा मलाई त सुनले त एलर्जी हुन्छ नि, म त लाम्दिनँ भनिके गएको थिएँ है। अनि त्यो भएर म त चाहिँ खुसी भएँ भाइ। अब यस्तो महाकालको सुन मलाई त एलर्जी हुन्छ, लाउन हुँदैन भनेर बुढीले भनिएपछि अनि म खुसी हुन्न त भनेर भनेको थिएँ। म त छक्कै परेँ। अनि यसो सोचेँ, दाइ त्यसो भए त तिमी भाग्यमानी रहेछौ नि है, यस्तो महँगो सुन बुढीलाई किन्दै नपर्ने भनेको। ए भाइ म जस्तो भाग्यमानी हुन त यहाँ खप्परा ल्याउन नि पऱ्यो भने क्या। अब कोही कोहीका सुन लाउँदाखेरि एलर्जी हुने बुढी पर्दिने, कोहीका सुन किनिदिएन भनेर अब जाने रणाको मचिन्छ क्या। त्यसो भएर यस्तो पनि हुँदो रहेछ भनेर यसो तपाईँहरूलाई भनेको कामले है। म गएँ ल, यसो छुसुकै केही थाहा पाएँ भने फेरि तपाईँहरूलाई नभनी कहाँ बस्न सक्छु म, यस्तो छु नि त म त है। ल गएँ, यति भने गएँ ल।